नेपालकै पहिलो डिस्ट्रिक्ट काउन्सिलर हजुर पनि हङकङको यस्तो व्यस्त सेड्युल मिलाएर आफ्नो हरेक कार्यव्यस्ततालाई थाती राखेर एन्जेला चलचित्रलाई माया गरेर आउनुभयो, हेरिदिनु भयो। समग्रमा तपाईँले चलचित्र हेरिरहँदाखेरि अन्तिमसम्म बसेर हेरिदिनु भयो, त्यो चलचित्र हेरिरहँदाखेरि र त्यो चलचित्रले दिन खोजेको म्यासेज के बुझ्नुभयो हजुरले?
मलाई लाग्छ कि एन्जेलाको यो एकदमै इन्सपायरिङ ट्रु स्टोरी, अनि यो ट्रु स्टोरीमा अब इभन एक्ट्रेस पनि उहाँ नै हुनुहुँदो रहेछ भन्दाखेरि एकदमै मलाई एकदम आश्चर्य पनि लाग्यो। उहाँको यो स्टोरी चाहिँ अब एकदमै टचिङ छ। हामीले त हेर्छौँ, हामी अब भनौँ न हाम्रो उमेरको मान्छेहरूले त, तर मलाई लाग्छ कि हाम्रो यो न्यू जेनेरेसनलाई चाहिँ एकदमै मोटिभेसन हुन्छ, उनीहरूलाई देखाउनुपर्छ। हाम्रो अहिलेको न्यू जेनेरेसनहरूले स्पोर्ट्स भनेको के हो भन्ने बुझ्नु पनि पर्छ। यसले गर्दाखेरि पनि हाम्रो भनौँ न हाम्रो समाजलाई चाहिँ धेरै नै इन्सपायरिङ गराउँछ, स्पेसली हाम्रो यङ जेनेरेसनहरूलाई। म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर आफै पनि पूर्व खेलाडी होइन, तपाईँ रनर हुनुहुन्थ्यो होला सायद, मलाई जहाँसम्म लाग्छ। तपाईँले खेललाई बिचमा ग्याप गर्नुभयो, अब खेलमा भविष्य छैन भनेर हाम्रा धेरै युवाहरू युवतीहरू चाहिँ पलायन भएका छन्, के भन्न चाहनुहुन्छ तपाईँ हङकङको एक समग्र नेपालीको पहिलो डिस्ट्रिक्ट काउन्सिलर भएको हैसियतले र तपाईँ एक पूर्व खेलाडी भएको हैसियतले पनि भविष्यमा नेपालमा चाहिँ खेलाडीहरूको भविष्य छ के भन्नुहुन्छ?
खेलाडीको त भविष्य किन नहुनु छ नि होइन, उहाँ तर यस्तो हुन्छ कि आफू कतिको योग्य छ भन्ने कुरा चाहिँ आफूले बुझेर वा कि आफ्नो योग्यतालाई चाहिँ भ्यालु राखेर चाहिँ उसले गर्छ भने चाहिँ किन नहुन। जस्तै कि मानिलियो अब मैले चाहिँ मेरो आफ्नो जुन भनौँ न स्पोर्ट्सलाई भन्दा पनि अब मेरो यो समाजसेवालाई नै मैले योग्यता छामेँ होइन, त्यो गरेर पनि म यो चाहिँ मेरो आफ्नो टप पोजिसनमा पुगेको आफ्नो फिल भइरहेको छ, जुन चाहिँ तपाईँहरूको इन्सपायरिङले, तपाईँहरूको भनौँ न सहयोगले गर्दाखेरि चाहिँ यो पोजिसनमा पुगेको छु। त्यही जस्तो गरिकन खेलाडीहरूलाई पनि कुनै कुनै कुराले चाहिँ इन्सपायर गर्छ उनीहरूको चाहिँ भनौँ न समयले गर्दाखेरि। त्यही जस्तो गरिकन म पहिला खेलाडी त थिएँ, तर मैले चाहिँ एउटा रहरको रूपमा लिएको थिएँ त्यति बेला होइन, जुन चाहिँ अब यो युनिभर्सिटी डेजमा होइन, त्यतिखेर खासमा पक्का भने खास म चाहिँ टप मलाई चाहिँ एकदम स्विमिङ खेल्नु राम्रो एकदम मनपर्ने खाले मान्छे हो, तर पोखरामा त्यो बेलामा स्विमिङ पुलै थिएन। अनि गर्दाखेरि अब रङ्गशाला देखियो अनि दौडिन थालेँ म होइन, किनभने मलाई चाहिँ एकदम भनौँ स्पोर्ट्स भनेको एकदम मनपर्ने, त्यही भएर चाहिँ मैले चाहिँ एउटा स्पोर्ट्समा भाग लिएँ होइन, भनौँ न रनिङलाई चाहिँ मैले प्रायोरिटी दिएर चाहिँ रनिङमा भाग लिएँ। त्यही जस्तो गरेर अब यो एन्जेलाको स्टोरीसँग त मेरो स्टोरीसँग त अलिकति धेरै नै फरक छ होइन, तर पनि एन्जेला जस्तै अब नेपालमा थुप्रै खेलाडीहरू छन्, उहाँहरूको दुःखहरू हेर्दाखेरि उहाँहरूको भनौँ न जस हाम्रो स्पोर्ट्स उसमा चाहिँ सरकारले चाहिँ धेरै नै उन्नति गर्नुपर्छ। त्यसको लागि चाहिँ अब हामीले भनौँ न।